नमस्कार सबैजनालाई। आज धेरै दिन बादमा है हामी टुगेदर we vlog एउटा सानो भिडियो लिएर आएको छौँ है। त्यसको अगाडि चाहिँ हामीले एउटा एक्सिडेन्टको है, जो हाम्रो अब घरमा रूपकको एक्सिडेन्ट भएको थियो, त्यसको कसरी रिकभर हुनुभयो, टोटल्ली रिकभर त भएको छैन तर पनि कसरी हिँड्नुभयो है, हिँड्नु सुरु गर्नुभयो, त्यो भिडियोहरू हामीले हालेको थियौँ है। अन्त तपाईँहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानल टुगेदर we भ्लगमा गएर हेर्नु सक्नुहुन्छ है। अन्त आज चाहिँ मलाई फेरि जोस लाग्यो क्या, जोस माने आयो, भिडियो बनाउँछु ल भनेर कि। अन्त के को भन्दाखेरि चाहिँ अब यही कुकिङको है। अन्त आज चाहिँ मैले छुट्टीको दिन के पो बटर चिकन बनाउनु पर्यो भनेर सोचेँ नि त। अन्त त्यसको चाहिँ तपाईँहरूलाई कसरी बनाउँछु है, अब मेरो आइडियाले मेरो तरिकाले चाहिँ कसरी बनाउँछु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है। अन्त आज चाहिँ मैले चाहिँ 1 केजी चिकन ल्याएको छु हो। अन्त यो चाहिँ अब खासमा चाहिँ अब बोनलेस भयो भने चाहिँ राम्रो हुन्थ्यो हो, तर हाम्रो चाहिँ अब यहाँ घरमा चाहिँ कतिजना चाहिँ अब बोनलेस अलिक खानु नानीहरू मन पराउँदैन नि त हो। अन्त त्यसले गर्दा चाहिँ मैले बोन पनि भएको पनि ल्याएको छु हो। अनि त्यसको फर्दर अब म अगाडि चाहिँ के हुन्छ त्यो देखाउँदै जान्छु ल तपाईँहरूलाई। यहाँ चाहिँ मैले नि मेरिनेसनको लागि सामानहरू रेडी गरेको छु नि त। यो चाहिँ अदुवा लसुनको पेस्ट भयो है, अन्त नुन भयो, त्यसपछि यो कश्मिरी लाल मिर्च, त्यहाँदेखिको जिरा धनियाँ, यो चाहिँ मैले पिसेरै बनाएको नि त, सिलौटोमै पिसेर, किनभने मलाई मसला चाहिँ पिसेरै मनपर्छ नि त, मिक्सीको पनि मन पर्दैन, त्यसले गर्दाखेरि। अन्त धनियाँ भयो, ए धनियाँ अरे हर्दी, अन्त दही है, अन्त त्यहाँदेखिको यहाँनिर निम्बुको रस छ होइन। यसलाई चाहिँ म हालेर अब मेरिनेट गरेर चाहिँ राखिदिन्छु। फर्स्टमा हाल्छु है अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट, यो मैले सबै मसलाहरू चाहिँ मिक्स गरेँ हो यसमा। अब म चाहिँ यसलाई चाहिँ 1 घन्टाको लागि चाहिँ मेरिनेसनमा राखिदिन्छु। मेरो त्यो मासु मेरिनेसन होइन्जेलसम्म चाहिँ म मसला रेडी गर्नुमा लागेँ नि त यहाँ ग्रेभीको लागि। त्यसले गर्दा मैले यहाँनिर बटर है, अमुल बटर हालेको छु 1 चम्ची। त्यसपछि मसलाहरू रेडी गरेको छु, प्याज टमाटरहरू यहाँनिर, त्यसलाई पनि यो बटरमा नै बनाइदिने। अनि काजु पनि छ, काजुलाई पनि यहीँनिर एकछिन फ्राई गर्ने। प्याज चाहिँ यतिको हुनुपर्छ हो, टमाटर हालिदिने हो। अनि यसलाई चाहिँ नि अलिकति नुन हालेर पकाउने, किन नुन चाहिँ अब अन्दाजले हाल्नु पऱ्यो नि त होइन, किन अघि उयसमा पनि हालेको छ मेरिनेसनमा पनि, फेरि यो के पो बटरमा पनि अब त्यसै अलिक नुनै हुन्छ नि त है। त्यसले गर्दा एकदमै कम्ती हालेर चाहिँ यो टमाटर पाक्ने गरेर हाल्ने अब। अनि यो टमाटर पाकिन्जेलसम्म चाहिँ यसलाई पकाउने। यो टमाटर चाहिँ यत्तिको पाक्यो नि त। अब म ग्यासको फ्लेमलाई चाहिँ बन्द गरिदिने। अब यसलाई चाहिँ म निकालेर चाहिँ सेलाउनु राखिदिने।
A few moments later.
यो चाहिँ सेलायो नि त। अब यसलाई चाहिँ म ग्रेभीको लागि चाहिँ मिक्सीमा ग्राइन्ड गर्छु। यो यत्तिको पेस्ट हुनु पर्यो नि त है। ए हालेको छु अन्त पेस्ट बनाएर निकालेर एउटा बटुकोमा अलग्गै राखेँ यसलाई पहिला। ए मैले चाहिँ चिकन मेरिनेट गरेको 1 घन्टा भयो नि त। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ हो। अनि अब फ्राई गर्छु। मलाई एकपल्ट यसरी कुकिङ गर्दाखेरि चाहिँ क्या एकजनाले कमेन्ट गर्नुभएको थियो नि त हो, एप्रन लगाएर पकाउनु भनेर कि। अन्त आज चाहिँ म एकदम आज त होइन, अहिले चाहिँ अब यो फ्राई गर्दा चाहिँ म चाहिँ एप्रन लगाएर चाहिँ अब फ्राई गर्ने रेडी भएको नि।
अब यसलाई डिप फ्राई चाहिँ गर्नु परेन नि त, किनभने अहिले मसला पनि पाक्छ होइन। अन्त यसलाई मिडियम फ्राई गरेर चाहिँ निकालेर चाहिँ मसलामा पकाउने। फेरि मैले नि फ्राई गरिसकेँ नि त, यत्तिको फ्राई गरेँ मैले चिकनलाई कि। अब यसलाई चाहिँ म अघि हामीले ग्राइन्ड गरेर मसला निकालेको थिएँ नि, त्यसमा पकाउँछु। हेर्नुहोस् ल, यी मैले अघि ग्राइन्ड गरेको मसला चाहिँ नि छ नि, अब यसलाई चाहिँ म यो तेलमा पकाउँछु हो। अन्त यसमा म अलिकति हर्दी चाहिँ हाल्छु, किनभने यो अघि त्यो मसला पकाएकोमा हर्दी हालेको छैन नि त, अलिकति हर्दी चाहिँ हाल्छु हो। अन्तखेरि उयो यो खोर्सानी पनि अलिकति हाल्छु। त्यसपछि यसलाई पकाउँछु, फेरि एकछिन पकाउँछु। मैले यतिको पकाएँ नि त, किन अघि पनि पाकेको हो कि, त्यसले गर्दा अहिले मैले त्यस्तो बेसी जरुरत छैन पकाउनु होइन। अन्त अब म यसमा चाहिँ यो अघि मैले के पो यो फ्राई गरेको चिकनलाई चाहिँ यसमा हालिदिन्छु। अन्त अब यसलाई चाहिँ मजाले चलाएर चाहिँ तपाईँलाई एकैचोटि पाकिसकेर चाहिँ देखाउँछु है ल। अब चाहिँ ल मैले नि यस्तो भयो है हाम्रो। यसमा चाहिँ माथिबाट चाहिँ मैले फ्रेस क्रिम र धनियाँ हालेको छु नि त। अन्त अब कस्तो भयो तपाईँहरूलाई अहिले फेरि अब खाने मान्छेलाई सोध्नु पऱ्यो नि त है कस्तो भयो भनेर। अन्त तपाईँहरूलाई फेरि देखाउँछु है अहिले ल, खाने बेलामा फेरि पनि। अहिले चाहिँ यस्तो भएको छ। लु अब मैले सबैलाई बाँडेँ नि त, अन्त अब सोध्छु ल कस्तो भयो के भयो है आज दिनभरिको मेहनत। लु यहाँ सबैजनाले खानु हुँदैछ हो, कस्तो भएको नि?
मिठो भयो।
मिठो भयो, दामी भयो।
मिठो।
दामी।
मिठो।
मिठो।
दामी भयो।
मिठो भयो।
टेस्टी।
आबिया त झन् अघिदेखिको कहिले कहिले भन्दै थियो। लु
दामी भयो, दामी भयो, होटलमा खाएको जस्तो भयो।
लु सबैको भयो है, अब म पनि बस्ने।
दामी।
अनि अब आज तपाईँहरूलाई कस्तो लाग्यो है आजको यो हाम्रो कुकिङ भिडियो, कमेन्ट गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्। अनि अर्को अब कुनै तरिका छ है यस्तो बनाउने, कुनै अर्को एक्स्ट्रा खालके तरिका छ भने पनि हामीलाई कमेन्टमा लेखिदिनुहोस् है। अनि आजको लागि चाहिँ म यो हाम्रो भिडियोलाई यहीँनिर एन्ड गर्छु। फेरि अर्को दिन भेट्नेछु, त्यतिन्जेललाई चाहिँ बाई बाई। सबैजनाले भनिदिनुहोस् है बाई बाई।
बाई।